हेलो गुड मर्निङ नमस्ते साथीहरू सबैजनालाई welcome छ मेरो आजको नयाँ भिडियोमा। अनि आज चाहिँ म बाहिर निस्किन लागिरहेको छु। आज निकै दिन पछाडि एउटा ब्लग बनाउँदैछु। आज पनि आज अब कहाँ कहाँ जान्छु म तपाईँहरूलाई देखाउँदै गर्नेछु है त। अहिले चाहिँ म ठ्याक्कै यहाँ लिफ्टको पर्खाइमा यसरी बसिरहेको छु। अनि लिफ्ट पनि आइपुग्यो। अब निस्क्यो बाहिर। ल आज चाहिँ मजाले बाहिर घाम लागिरहेको रहेछ होइन। अनि चट्ट न्यानो भइरहेछ, खासै जाडो रहेन रहेछ। हिजो चाहिँ लास्टै जाडो जाडो जस्तो थियो, हल्का पानी पनि सिमसिम परिरहेको थियो भने आज चाहिँ जाडो छैन, घाम लागिरहेछ अनि रमाइलो मौसम छ, इन्जोय भइरहेछ। अब म चाहिँ यहाँ ठ्याक्कै एमटिआरतर्फ जाँदैछु। एमटिआर यहाँदेखि अब ठ्याक्कै 1 मिनट 1 मिनटमा म एमटिआर पुग्छु। ल अहिले ठ्याक्कै म यो वानचाइको एक्जिट A1 मा आइपुगेँ। यहाँदेखि अब म भित्र एन्ट्री हुँदैछु। यहाँदेखि सरर झरेर एमटिआर कहाँको पक्रिन्छु अब त्यहाँ अहिले एकछिनमै थाहा हुनेछ है त। हङकङको एमटिआर चाहिँ यस्तो हुन्छ है भित्र। अब यहाँ ठ्याक्क अक्टोपस यसरी पड्काउने अनि भित्र छिर्ने यसरी। एकदम धेरै मान्छे हुन्छ यहाँ, बिजी हुन्छ सबैजना। यो वानचाइ चाहिँ अलिक मान्छेहरूको विशेष घुइँचो हुने ठाउँ। सबैजना कोही आउने कोही जाने, अनि अझ पल्लो लाइन पनि हुन्छ त्यतिकै होइन। एकदम मान्छेहरू चाहिँ एकदमै भिड भइरहेको हुन्छ, जतिखेर पनि बिजी एकदम। यो त्यो माथिल्लो पहिलो स्टेप भयो, यो ग्राउन्ड स्टेप, योदेखि अझ तल अर्को ग्राउन्ड स्टेप हुन्छ। अब मैले पक्रिने एमटिआर भनेको छु यो केनेडी टाउनको यो 2 एमटिआर हो। अब यहाँदेखि फेरि म चाहिँ ग्राउन्ड झर्छु। अब यो यहाँ चाहिँ भेडा टाइपको हुन्छ क्या मान्छेहरू। अब यो एउटैमा भिड गरेर हिँडिरहेछ होइन, यताको चाहिँ फेरि खाली हुन्छ यो लिफ्ट क्या। सब भएभरको सबै त्यो पल्लो लाइनमा खाँदिएर कचा कचा गरेर गइरहेको हुन्छ। अनि यो लाइनलाई चाहिँ अब खाली छ, यहाँ म सिङ्गल हिँडे जतिकै भइरहेछ। अब खासै पछाडि एक दुईजना छन्, अगाडि त कोही छैन। यसरी एउटै लिफ्टलाई भिड बनाउनुभन्दा यसरी यतापट्टि आउँदा पनि हुने हो, तर मान्छेहरू भेडा टाइपकै हुन्छ, एउटैमा खाँदिएर कुचुक कुचुक हिँडिरहेको हुन्छ। अब यहाँ चाहिँ ठ्याक्क यो लाइन हो, एमटिआर कुर्ने लाइन। यसरी यहाँ चाहिँ एकदम रुललाई फलो गर्ने होइन, अनि लाइनमा बस्ने चलन हुन्छ। म चाहिँ यहाँ अब कहाँनिर अलिक मान्छे थोरै छ, त्यहाँ लाइनमा बस्छु। यहाँ एकजना मात्रै मान्छे रहेछ, अब यहीँ लाइनमा बस्छु। ठ्याक्कै अहिले चाहिँ म यहाँ एडमिलिटी आइपुगेँ है। अनि यहाँ अब यसरी एडमिलिटी आइपुगेँ। एडमिलिटी ओर्लेर म यहाँ मेरो साथी नातिलाई खोज्दैछु म। अब नाति कहाँ छन् त? ठ्याक्कै कोही त नाति देख्दिनँ, कतातिर हो? यो एमटिआरबाट म अहिले ओर्लिएको होइन। अनि यहाँ म नातिलाई खोज्दैछु। यो गयो अब यो हिँडेको केनेडी टाउनतिर। अनि म चाहिँ अहिले यही एमटिआरमा चढेर आएको वानचाइदेखि। अनि यो चाहिँ लास्ट यसको जाने चाहिँ केनेडी टाउन हो। अनि म चाहिँ अब अहिले यहाँदेखि अर्को चेन्ज गरेर के अरे जोर्डन साइडतिर मङ्कोक कता हुन्छ त्यता काम छ आज थोरै, अनि त्यता जाँदैछु। खोइ त यार नातिलाई देख्दिनँ यार, नाति खोजिरहेको नातिलाई देख्दिनँ अब हो। अनि यसरी यहाँ अब अहिले एमटिआरको बाहिर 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 भन्दा नि एमटिआरभित्र, एमटिआरबाट ओर्लेर नातिलाई खोज्दैछु म है त। ल अब अर्को मैले नेक्स्ट चढ्ने भनेको चाहिँ अब यो यहाँनिर आउँछ, यो एमटिआर चढ्ने हो। अघि वानमा आए टूमा आएँ भने अब वानबाट चढेर म जानेछु जोर्डन अथवा मङ्को कहाँ हुन्छ त्यतै। एमटिआर पनि आइसक्यो। अनि ए नाति चाहिँ उपर बसिरहेको रहेछ, मलाई देखेको छैन। नाति अलिक व्यस्त व्यस्त तरिकाले बसिराख्नु भएको छ होइन। अनि म चाहिँ यसरी यतापट्टि छु। नाति ल आज चाहिँ नातिसँग पनि भेट भइसक्यो। एमटिआर पनि आयो, यसमै जाउँ न त छिटो। ल ल चढियो एमटिआर। ल अहिले चाहिँ हामी ट्याक्क चिम्साचै पनि आइपुग्यो। अब यहाँ हाम्रो फेरि अर्को दाइलाई खोजिँदैछ। अब यहाँ हाम्रो अर्को दाइ आएर बस्नुभएको छ कि आइपुग्नु भएको छैन होइन, यहाँ खोजिरहेछु अहिले चाहिँ। अनि नातिले पनि त्यहाँ परबाट हेर्दै हुनुहुन्छ दाइलाई, खोइ त हाम्रो दाइ भेटिँदै देखिँदैन। ल गयो अहिले यो यही एमटिआरमा आएको म पर पुगिसक्यो। चट्ट हाम्रो जिग्री खोइ त जिग्री, अहिले जिग्रीको खोजीमा हामी हिँडिरहेको, माथि चढिसकेको हो। ल अब यहाँदेखि एक्जिट हुनुलाई चाहिँ माथि चढ्नुपर्छ है फेरि गाइज। अब आज हाम्रो इन्जोय हुन्छ, हल्का रमाइलो हुन्छ। जटै नातिले चाहिँ झोला कतिले बोक्नु भएको छ, चिज छ होला यहाँ केही चिज है, चिज केही चिज त छ होला पक्कै पनि। खोइ त कहाँ हो ऊ, यो क्याब लाउने हो क्या हो, त्यो उभिने हो? ए आमा के हो कुरा, ओहो के छ त अनि, के हो जहिले बिजी हो तपाईँ? ह्यान्डसेक पुरा के अरे त्यो के भन्छ पिँजडादेखि उम्किएको टाइपको क्या घरदेखि निस्केपछि चाहिँ होइन। यस्तो छ आज अहिलेसम्म ठ्याक्कै हामी यो चिम्साचैको एमटिआर स्टेसनभित्र। अब यहाँदेखि हामी बाहिर निस्किनु पर्ने हुन्छ। बाहिर चाहिँ अब बाहिर निस्केर कता जान्छौँ भने अहिले एकछिनमै देखाउँछु तपाईँहरूलाई। ल अहिले हामी यसरी यहाँ चट्ट हल्का भ्यू हान्दैछ दाइहरूले अब यहाँ बाहिरको। यो काउलुन पार्क चाहिँ अब निकै फेमसै पार्क अरे भन्ने सुनेको, म पनि अब खासै यहाँ छिरेको चाहिँ छुइनँ, एकचोटि छिरेको तर सुई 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 हिँडेको क्या। आउनु न हौ आउनु, के साह्रो अल्छी गरेको के। ल अनि कस्तो फिल भइरहेछ आज निकै समय पछाडि तपाईँलाई होइन, बिदा मिलेको छ है,
आज के अरे जाडोको बिचमा माथिबाट घाम लागेकोले जाडो न घाम एकदम ठिक्क।
आज बिदा हो नि तपाईँको?
म 24 आवर मेरो बिदा नै हो, आफूहरूले त्यो जिस्काउने बाटो बनाएको मात्रै हो।
ल सरी, ल म चाहिँ झुट नबोल्नु भन्छु है, झुट भर्सके सकेसम्म बोल्नु हुँदैन साथीहरू,
अब म के अरे म चाहिँ 14 डिसेम्बरमा फर्किँदैछु है, 14 डिसेम्बरमा
हावा हावा नबोल्नु त्यस्तोहरू होइन।
बार बार हौ
अहिले चाहिँ हामी कन्टिन्यू भ्लगमा आइरहेछौँ है त।
हो, तपाईँहरू त्यहीँ बसिदिनु होला,
तपाईँहरू चाहिँ हाम्रो
जस्तै स्टे ट्युन जस्तै क्या होइन, तपाईँहरू त्यहीँ बसिराख्नु होला, हामी चाहिँ भ्लगमा आउनेछौँ।
कन्टिन्यू हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। यसरी पैसा कमाउने हो चट्टै यो चाहिँ
अर्को आदरणीय भ्लगर पनि पछाडि पछाडि हुनुहुन्छ, चाँडो चाँडै आइदिनु होला।
होइन। उहाँ विशेष विशेष खालको बनाउनुहुन्छ नि त उहाँले भ्लगहरू। मेरो चाहिँ अब भ्लगै यस्तो जे छ त्यही होइन, लथालिङ्ग टाइपको हुन्छ। रुप्पी कराएको छ यार, रुप्पी कराउँदा त गाउँको याद आउँछ यार।
यो चाहिँ सम्पत्ति राख्ने थलो हो।
यो डस्टबिन भयो, डस्टबिन ऊ यहाँ रहेछ क्या, रुप्पी कहाँ करायो भने।
कुन दिन अरे जस्टिन?
ओ यार यो त गुहे रुप्पी हुँदो रहेछ यहाँ। तपाईँलाई थाहा छ दाइ गुहे रुप्पी? ऊमाथि थाहा छ के?
ए छैन, त्यो त
यो गुहे रुप्पी भन्छ क्या, यो तराईमा हुन्छ।
गुहे रुपी भनेको त गुहे रुपी, तर गुहे रुपी भनेको त चरा जस्तै हुन्छ नि होइन? कि के हो?
गुहे रुप्पी के तराईतिर हुन्छ गुहे।
ऊ तल उड्ने चाहिँ गुहे रुपी हो होइन होला?
यो हो क्या, यो गुहे रुप्पी हो यो।
उताको गुहे रुपी हो,
ओ यो सोल्टिनी कहाँदेखि त्यहाँ पर जानुभयो?
उताबाट छिर्ने बाटो छ नि।
हाम्रो भ्लगमा स्वागत छ।
नमस्ते नमस्ते।
ल भनिदिनुहोस् यो पार्कको बारेमा के कस्तो खालको पार्क हो यो?
यो फुल होइन, कसले चिन्नु भएको छ यसलाई?
यो पार्कमा चाहिँ खोइ के छ त? मैले एकजना बहिनी मात्र देखिरहेको छु तल्लोपट्टि।
कमलको फुलहरू बाल फुलेको यहाँ देखिरहेको छ।
यो फुलको
अनि यहाँको यो पोखरीमा कमलको फुल फुल्नुभन्दा नि मेरो नातिको कपाल बढी फुलिएको
कपाल त फुलेकै छ होइन गाइस, फुल्यो यस्तै छ होइन।
छ र मैले देख्दिनँ त बिर्सेको यसरी। ल त्यसको लागि चाहिँ यसरी
तर यो ऊभित्र क्या के भन्छ यो ऊ के नामै भन, अब यसलाई ताल भनौँ भने ताल होइन, पोखरी हो।
ऊभित्र, यो ऊभित्र पोखरी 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 पोखरी।
यो पोखरीभित्र फुलेको कमलको फुल हेर्नु, कमलको फुललाई चाहिँ चट्ट फेरि पोखरीभित्रै गमलामा राखेको छ क्या। यहाँ पर अब यो गुहेरुपीहरूले चाहिँ पानी खाँदैछ नि, यस्तो छ। अनि यहाँ हेर्दै हुनुहुन्छ, यहाँ पानी खाँदै गरेको हाम्रो नातिले।
अनि यो गीत यो फुल हेरेर गीत गाउनु पर्ने कमल फुल हिलाइमा भन्ने होइन, ठ्याक्कै माया बस्यो दिलाइमा भन्ने।
लु गाउनु त एउटा, ल गाउनु न पुरै,
यसरी ल त्यस्तो मलाई आउँदैन नि।
हेत्तेरिका। ल यस्तो छ।
हामी मुन्थ्यौँ न त होइन, हाम्रो त्यो सल्लाहको बोट रहेछ त यहाँ पनि।
कमलको फुल चाहिँ लास्टै धेरै रमाइलो गरी लगाएर रहेछ, फुल्दैछ है, यति मजाले फुल्दैछ। यो हेर्नु कमलको फुल यो सबै कस्तो राम्रो देखि यहाँ पर देख्दै हुनुहुन्छ। यो ढुकुर भयो है, मजाले खेल्दैछ। हाम्रो नेपालतिर भए यसलाई अस्ति गुलेलीले हानेर सेन्टी फ्ल्याट बनाइसकेको हुन्थ्यो सायद, त्यस्तो छ। अब हेर न पर गएर के बोल्दै बसिरहेछ बुढो मान्छे हो, यस्तो छ। अहिले नाच पो भएन भने। ल जाउँ, let's go, जाउँ दाइ, आउनु न हेत्ते तपाईँ फेरि। आमा हेर्नु न पार्कमा यति धेरै मान्छे यसरी बसेको हुँदो रहेछ यहाँ सरर पार्क।
हाम्रो घुम्ने डाइरेक्सन चाहिँ कताबाट हो?
आज खोइ त्यही थाहा भएन क्या, ऊ पार्टनर त बसिहाल्यो।
हाम्रो बज्यैले नछिरौँ पहिल्यै घुमेको भन्नुहुन्छ, उहाँलाई डाइरेक्सन गर्नु लाउनु पर्यो।
ल बोलाउनु दाइ,
ल बाटो कता देखाउनु पर्यो पुरानो मान्छेले? कहाँ जानु सिधै बाटो बन्द छ त यहाँ।
यस्तो लस्याङ लस्याङ चाहिँ नगर्नु न। स्या
उता गयो भने चोदन निक्लिन्छ होला नि।
14
चोदन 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 क्या, चोदन
कहाँ हो 14 भनेको? त्यो उता त ननिस्किने। यसरी सबैजना बुढापाकाहरू अनि हल्का फुल्का यङहरू यसरी बसिरहेको छन् पार्कमा वरिपरि।
अन अन भर्ज्याङसिल अन
यो चाहिँ यसो विश्राम गर्ने ठाउँ जस्तो रहेछ क्या। भन्थ्यो पहिले पहिले नेपालीहरू होइन भेटघाट गर्नु पऱ्यो भने यो पार्कमा, यो काउलुन पार्क भनेर बोलाउँथे अरे क्या सबैले।
चोदन। यो
अब यहाँ भेट्ने भनेपछि अनि यो चाहिँ नेपालीहरूको भेट्ने जक्सन अरे भन्ने मैले सुनेको होइन पहिले। अब म त भएँ यहाँको नयाँ, पहिले पहिले चाहिँ त्यस्तो थियो अरे क्या दाइ। यसको बारेमा विशेषता थाहा छ? नबजाउनु न एकछिन।
के हुन्छ अरे तल तल?
होइन क्या, यो चाहिँ अब पहिले नेपालीहरू त्यति बेला चिठीको जमाना हुँदाखेरि होइन, फोन सोन थिएन नि त त्यति बेला चाहिँ
अँ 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 चोदनमा
यो जोर्डन होइन, यो काउलुन पार्क चाहिँ नेपालीहरूको भेटघाट गर्ने एकदम स्पेसल ठाउँ अरे क्या। अब काउलुन पार्कमा आऊ भनेपछि
त्यो पिरेम, यो ए पिरेम पिर्मिकाहरू। यो खासमा यो कुपोषण लागेको डाइनासर हो, यसलाई राम्रो देखाउँछ के हो?
त्यस्तो होइन प्रेम, यो काठको हो, त्यस्तो छ।
गाइजहरू, काउलुन पार्कको विशेषता चाहिँ त्यस्तो, पहिले अब नेपालीहरूको विशेष भेटघाट गर्ने ठाउँ, जुन बेला अब मोबाइलहरूको जमाना खासै एकदम कम थियो त्यति बेला चाहिँ यो ठाउँमा भेट्ने है भनेर बोलाउने, अनि यहाँ चाहिँ लोकेसन जस्तो अब यो ठ्याक्कै यो लोकेसनमा यो काउलुन पार्कमा भेटघाट गरौँ है भनेर भेटघाट गर्ने स्पेसल ठाउँ भनेर प्रचलित यो काउलुन पार्क हाम्रो नेपालीहरूको चाहिँ विशेष विशेष ठाउँ भनौँ न। अब ल यो चाहिँ भयो यहाँको के भन्ने आर्टिफिसियल के भन्छ यसलाई, त्यो टाइपको वाटरफल। यो पनि राम्रो छ, अब छोटो मजाको बनाएको छ यो हेर्नु ल। काउलुन पार्कको सानो बनाएको झर्ना है त कस्तो देखिन्छ, देख्दै हुनुहुन्छ यो पछाडिको त्यो झर्ना हो यो। अब यहाँको नेचुरल झर्ना पाउन गाह्रो छ, यस्तै झर्नाहरू सानो पार्कमा चिटिक्कको बनाएको हुन्छ यसरी दामी नै देखिन्छ। तर अब हाम्रो आफ्नै ठाउँको देशको जस्तो चाहिँ नेपालको जस्तो चाहिँ अब के अरे लामो लामो झर्ना नेचुरल झर्नाहरू चाहिँ यहाँ खासै मैले देखेको छुइनँ अहिलेसम्म हङकङमा। अब हुनसक्छ कुनै साइडतिर हुनसक्छ है। अब यता माथि पनि यस्तरी छ, अब यो कता जाने बाटो हो थाहा भएन। यो ठुलो ठुलो रुखहरू यस्तो छ। अनि यहाँ चाहिँ अब यो के हो, माछा साछा पालेको होला होइन, बकुला सकुला। आम्मा के हो त्यो ठुलो बकुला र सानो बकुला हो?
पल्लो त सर्प जस्तै देखिरहेछ है बस्दा, मुनि पानीभित्र बस्दा नि त्यो मुनि हन्ट गर्नु लागेको छ नि
अँ बकुलाले हन्डा हान्न लागेको छ।
सर्प। उता जाउँ क्या हामी, उता हो
उपरको चाहिँ के हो त्यो ठुलो ठुलो
त्यो अस्ति उसमा माथि उसमा थिएन, त्यो
टोइलेट त कहाँ रहेछ?
कहाँ थियो?
तल घुम्नुपर्छ होला उतापट्टि। यता त्यहाँ
ओहो अब
यता यो बाटो गयो भने चाहिँ फेरि पुग्छ नि।
यता फेरि पुग्छ र?
म गएको छु।
होइन फेरि यता हो कि यता हो फेरि?
यता होला, यता यता तल।
होइन यता यहाँबाट बिल्डिङ भित्र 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 पर
अँ तल्लो छेउमा होइन,
यो पुलदेखि माथि उता टोइलेट
लु जाउँ न त अनि, लु त्यतैबाट।
त्यही बाटो जा, आज त्यही बाटो जाने।
जाउँ क्या पहिला। होइन हामी यता माथि जाउँ न पहिला, पार्क अलिक, यो पार्क अलिक मजाले घुमाउँ न।
त्यता त ऊ निस्किन्छ पार्क,
अस्ति हामी घुमेको
जोडा निस्किन्छ क्या त्यता त।
यता माथि क्या, माथि यहाँ माथि गएको छैन नि त,
अस्ति हामी गएर अस्ति हामी निक्लेनौँ सुरुमा।
लु जाउँ न त त्यतै माथि जाउँ न।
यता माथि होइन, मुनि मुनि भयो त हामी
अँ
ल
यता तल तल घुम्यो अनि फेरि फर्क्यो नि।
यो माथि जस्तो
अब हाम्रो यहाँ दुईजना साथीहरू चाहिँ कता जाने भनेर गन्थन गरिरहेछन् होइन।
कन्फ्युज भएर छ,
यहाँ काउलुन पार्कमा पार्कभित्र नाति यहाँ छिर्नु भएको छ टोइलेटमा, पिसाब फेर्छु भनेर छिर्नु भएको 15 मिनट जस्तो भयो होला। खोइ नाति निस्किनु भएन हौ, फोन गर्नु न दाइ।
फोन गर्दैछु यहाँनिर तर फोनै उठाउँदैन।
ल यहाँ दाइले चाहिँ चट्ट नातिलाई
अनि कतै उसको होइन टटीले थिचेर बिहोस त भएको छैन,
फोन गर्दै हुनुहुन्छ यहाँ। देख्न सक्नुहुन्छ चट्ट।
फोन गरेको कि तर केटो कतै टटीले थिचेर बेहोस भएको छ कि त्यस्तो पनि पो हुन्छ है।
त्यो पनि हुनसक्छ, त्यही भएर यहाँ फोन गरिँदैछ नातिलाई।
फोन उठाउँदैन, म त यहाँ फोन गरेको उठाउँदैन क्या।
15 मिनट भइसक्यो नाति छिर्नु भएको होइन।
17 मिनट भयो, मैले टाइम हेर्दैछु।
हामी दुईजना चाहिँ यसरी बाहिर यहाँ वेटिङमा बसिरहेछौँ। हामी घुम्न निस्केको हाम्रो 15 मिनट यहाँ टोइलेटले लस भइसक्यो। अब यस्तो छ। अब हाम्रो चाहिँ घुम्नको लागि निस्क्यो, लास्टमा हामी टोइलेट खोज्दै हाम्रो आधी दिन जान्छ, त्यो पनि यो हङकङमा। अब यस्तो छ।
अनि 17 मिनट भयो त।
17 मिनट भइसक्यो है।
अँ मैले टाइम हेरिरहेको छु नि त।
होइन नाति
फोन पनि उठ्दैन, बेहोस भएको छ होला, जाउँ कि क्या हो?
हेरेर आउनु नि त,
होइन हौ गुमान, 17 मिनट भइसक्यो। अनि के हो, अनि के भित्रै बेहोस भइरहेको छ कि क्या हो, गुले थिचेको हो कि क्या हो, आउनुपर्छ? त्यही त, अनि म त बेहोस भएर अनि गुले थिचिराखेको छ कि भनेर डर लागिरहेछ हौ।
काटिसक्यो।
मेरो थिचिने
नातिलाई पर्खिँदा पर्खिँदा अब ल यता आउनु एकछिन। अब नातिलाई टोइलेटमा पर्खिन्जेल चाहिँ हामीले यता आँखालाई होइन रमाइलो गर्नुपर्ने हुन्छ।
यहाँ चाहिँ छेकेको रहेछ यता, यो क्या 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 गर्नेहरू।
ओ यस्तो रहेछ होइन, यो नो स्मोकिङ, नो स्मोकिङ
अँ
जोन रहेछ होइन, नो।
आम्मामा हेर्नु न परेवाहरू।
अनि यहाँ अनि त्यहाँ माथि किन हेर्ने हो? हात्तेरी दिमाग चलाउनु त्यहाँ माथि।
तपाईँलाई क्या यो के भन्ने पहिलेको यो कथा हो कि के धर्म के हो होइन, परेवा रुखमा कहिल्यै बस्दैन भन्ने थियो क्या।
त्यो हाम्रोमा सत्यता छ, हाम्रोमा अहिले पनि बस्दैन नेपालमा।
अँ होइन, अनि यहाँ चाहिँ किन बस्यो त?
यो परेवा यिनीहरू हाइब्रिडेड परेवा हो।
यहाँ हेर्नु त ऊ नै।
यहाँ हेर्दा त्यहाँ फोटोमा नजिकै हेर्दा हुन्छ, रुखैमा बस्ने खालको परेवा हो। हाम्रो नेपालको जस्तो होइन, वास्तव रियल परेवा होइन क्या।
अँ यो चाहिँ पर फेरि यो के हो, यो यसलाई के भन्छ दाइ?
यो अस्ट्रेलिया कुन कन्ट्रीबाट आएको खै एक्ज्याक्टली, यो चाहिँ हाम्रो नेपालमा नपाउने भएकोले मैले यसलाई केही भन्न सकिनँ।
यो हामीभन्दा अग्लो छ, अब के भन्ने हो?
त्यस्तो अग्लो त छैन।
हो नातिले टोइलेट हन्ट हानेर अनि लास्टमा सबै
फेरि every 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 time when we are moving to के अरे
टोइलेट।
होइन, हामी चाहिँ जब के अरे यसमा घुम्न निक्लिन्छौँ नि, अनि उसको first target is toilet hunt.
अँ toilet के हो यो भुसुना यार, यति साह्रो आयो यार। यता त केही छैन यार, सबैले
केही छैन नि अब थोरै मुनि रोड निक्ल्यो त नि हो
रोड पो आएछ यार। कहाँको रोड आयो कि नाथन रोड हो? होइन नि।
न। तर अस्ति पर हामी त्यो के अरे यो आफूहरूको त्यो उसको हामी पार्क हङकङ पार्कमा ठ्याक्कै यस्तो एउटा छ नि उतापट्टि इन्डिङ पोइन्ट होइन, त्यो पानीको छाल ए यस्तो फोहोरा बोकेर यस्तो घुम्दाखेरि तल्लोपट्टि ठ्याक्कै यस्तै खालको सिन देखेँ क्या त्यहाँनिर क्या।
ए अँ अँ सही सही
नो स्मोकिङ,
सही हो सही, सजिलो होइन, सजिलो हुँदो रहेछ त्यसो, ठिक छ।
ठिक छ प्रोनाउन्सिएसन ठिक छ नि? नो स्मोकिङ।
अँ ल चट्ट हामी चाहिँ यसरी
आफैले फेम पाएको गनानो आमेन
निकै बेर भयो हामीले नातिलाई पर्खेको।
लादिकाङ गत्रो थिए कति र होइन।
ल लखर लखर यहाँ आउँदै हुनुहुँदो रहेछ। निकै बेरको सङ्घर्ष पछाडि हाम्रो नाति चाहिँ comeback हुनुभयो।
The सकियो, द सकियो,
ल आनन्द भयो नातिलाई,
द सकियो, द सकियो।
कस्तो भयो त नाति,
फेरि यस्तो क्या, त्यो माथि हाँसहरू छ नि, ऊ एउटा बिरालो चट्ट स्याल जस्तै होइन, आरामले।
आनन्द भयो। ल ल फाइनली हामी यहाँ तिनजना फेरि भेला भइसकेको छौँ।
फाइनली नभनेर अब चाहिँ हामी फेरि तिनजना
ल फाइनली हाम्रो चाहिँ टोइलेटमा सफलतापूर्वक अवतरण भइसकेको छ।
अँ अँ
अब चाहिँ हाम्रो यात्रा भनेको चाहिँ माथि डाँडातिर हुनेछ।
अँ
ल
ल हामी यो माथिको
अवतरण अरे, अवतरण भन्नु मिल्दैन हौ, अवतरण भनेको त ओर्लिनु जस्तै होला नि त राजा।
डाँडा चढ्दैछौँ अब हामी फेरि। ल साथीहरू, अहिले चाहिँ यो चाहिँ एउटा के गेम भन्छ यसलाई, एउटा थाहा भएन मलाई, पजल टाइपको गेम हो होइन, कहाँदेखि कहाँ निस्किन्छ भनेर हिँड्नुपर्ने रहेछ सुई सुई यसरी। के गेम भन्छ यसलाई? अथवा त्यो पजल टाइपको के हो कि के भन्छ? तर ब्लक त हुँदैन रहेछ, जहाँ गए पनि निस्किँदो रहेछ यो त। त्यस्तो रहेछ गाइजहरू। ल यो फुलै फुल रोपेर जहाँसुकै जतासुकै छिर्न मिल्ने रहेछ, तर ब्लक हुने चाहिँ चान्स रहेन रहेछ। एभ्रिवेयर बाटो, जतासुकै बाटो हो। यो उयो टावर चाहिँ हङकङको सबैभन्दा फर्स्ट अग्लो टावर हो यो, 100 भन्दा माथि छ अरे, तर 100 स्काई टावर के भन्छ त्यस्तो छ। ल हामी चाहिँ यहाँ आज निकै बेर नै हाम्रो यहाँ अलमल भइसक्यो यो काउलुन पार्कमा। अनि अब चाहिँ हामी बाहिर निस्किने तर्खरमा छौँ। ल यहाँ दाइको एउटा फोटो खिच्नुपर्ने कुरो आयो। कस्तो पोज, यो सिम्पल पोज भयो क्या, एउटै पोज भयो दाइ। स्माइल, एउटा तालुवाला पोज हो उहाँको। यो चाहिँ च्याट्ट यो लक्षण चाहिँ भन्नुहुन्छ भने नेता हुने लक्षण हो। खोइ यो कति छिटो हो फोटो खिच्ने भने त।
त्यहाँ बाटो बन्द छ।
फोटो खिच्नेहरूको लक्षण पनि के हो?
ल यता हेर्नु बज्यू, हेर्नु न यहाँ कास
ल यो फेरि
यो निकाल्नु, यो
पछाडि नै जाउँ न, पछाडि नै जाउँ न,
असली क्यामेराम्यान पऱ्यो है, चट्ट यहाँ
पछाडि नै जाउँ न।
कहाँ पछाडि यहाँ तल,
फोटो खिच्दै हुनुहुन्छ क्यामेराम्यान।
यहीँ बस्दा पनि भयो त अलिकति धेरै।
ओ यहाँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो दाइले चट्टसँगले। ल
अनि यताबाट खिच्नु न, अनि यताबाट त आइहाल्छ नि।
यतिखेर 15वटा खिचिसक्थ्यो अहिले, साह्रै ढिलो हो फोटो खिच्ने मान्छेहरू। चट्ट ल
लेरी लेरी नाक चाहिँ किन छोपेको, मुख किन छोपेको?
फोटो खिच्दैछौँ चट्ट हामी अहिले। ल कडाक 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 कडाक।
लेरिजो
यसलाई चाहिँ साथीहरूले नेचुरल ढुङ्गा भन्ने र कुरा गरिरहेछन् होइन,
नेचुरल बनाएको।
तर यो नेचुरल होइन रहेछ, बनाएको रहेछ। मलाई ठिक लाग्यो। यहाँ तपाईँहरूलाई देखाउने स्पेस।
अब हामी अब कता मुन्टिने हो? हामी सटेट जाने होइन, सटेट।
अब जाने फेरितिर जाने अनि सुत्ने हो त्यतै। यो ब्रिजदेखि च्याट्टै निस्केर जाने। यहाँ आजलाई काउलुन पार्क स्पेसल यति नै हो। बाई बाई गाइजहरू। ल हेर्दै गर्नुहोला भिडियोलाई अनि माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। सबैजनालाई सेवा र नमस्ते। Bye bye, see you next video.